कि धेरैजसो राजनेताहरूको के हुन्छ भने तपाईँले कोही व्यक्तिलाई चाहिँ आफ्नो प्रभावमा पार्नको लागि कुनै न कुनै कथा त फ्याँक्नुपर्छ नि, होइन? तपाईँले त्यो कथा फ्याँकेर 100जना मध्येमा चाहिँ नि तपाईँको 20जनाले तपाईँको त्यो कथालाई चाहिँ मान्यता दियो भने त्यो 20जना त तपाईँको कथाको मुनि आउँछ, होइन? अब यो कुरा त हामीले आइडियोलोजीमा पनि देख्छौँ, दर्शनमा पनि देख्छौँ, धर्ममा पनि देख्छौँ, होइन? धर्म पनि त न्यारेसन हो नि। धर्मको एउटा न्यारेसन हुन्छ, त्यो न्यारेसनको पक्षी मान्छेहरू एउटा सङ्गठित हुन्छन्, अर्कोले अर्को धर्मको न्यारेसन फ्याँक्छ, त्यसको मुनि अर्को सङ्गठित हुन्छन्। तर ती सबै कुराहरूले चाहिँ नि इन कोर्स अफ टाइम, यो मैले आज होइन 10-15 वर्ष अगाडि नै देखेको थिएँ, तिनीहरूले काम गरिरहेको थिएन क्या, किनकि त्यसले खालि होप मात्रै बिल्डअप गरिरहेको थियो, तर धरातलले यथार्थलाई केही पनि परिवर्तन गरिरहेको थिएन, होइन? हामी समता मुलुक चाहिँ नि समाज बनाउँछौँ, सबैलाई इक्वल गर्छौँ, हाम्रो ऊ आयो भने त यो किसिमको चाहिँ नि अर्थतन्त्र गराउँछौँ, हाम्रो मुलुकलाई चाहिँ नि अब हामीले यो अर्को एउटा मुलुकलाई चाहिँ नि दाँजेर त्यसको मापदण्डमा पुऱ्याउँछौँ भनेर मात्रै भनियो, होइन? तर रियालिटीमा चाहिँ नि के पनि परिवर्तन भइरहेको थिएन। रियालिटीमा परिवर्तनका चाहिँ नि केही सङ्केतहरू पनि देखिरहेका थिएनन्, खालि आश्वासन र होप। र आश्वासन र होप त तपाईँले अङ्ग्रेजीमा भन्छ नि, you can fool some people some time but you cannot fool all the people all the time, होइन? अब त्यस्तो कुराले तपाईँले केही समय केही व्यक्तिलाई त भ्रममा पार्नु होला, तर सधैँभरि सबै व्यक्तिलाई त भ्रममा पार्न सक्नुहुन्न।